अनि दराजबाट किनेको सामान क्यान्सल कसरी गर्ने आज त्यो सिकाउने छु। त्यसको लागि दराज एप ओपन गर्नुहोला अनि यहाँ एकाउन्ट लेखेको छ लास्टमा, एकाउन्टमा थिच्नुहोला। यहाँ आइसकेपछि म यहाँ किनिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ टु सिपमा रहेको छ। अनि म दुईवटा किनेको छु अनि यहाँ क्यान्सल लेखेको छ, यहाँ पनि क्यान्सल लेखेको छ। यदि क्यान्सल गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। यहाँ चेन्ज एड्रेस रहेको छ, चेन्ज एड्रेस गर्न चाहनुहुन्छ भने यहाँबाट थिचेर गर्न सक्नुहुन्छ। अहिले म यो क्यान्सल गरेर हेर्नेछु, किनकि 110मा यो सबै ठाउँमा पाइन्छ, मलाई 264 तिर्नुपर्छ यो किन्नको लागि, त्यसैले म यो क्यान्सल गर्दैछु। अनि त्यसको लागि यहाँ क्यान्सल लेखेको छ, यहाँ क्यान्सलमा थिच्नु होला। अनि त्यसपछि यहाँ रिजन माग्छ अनि कुनै एउटा रिजन सिलेक्ट गर्नुहोला। Shipping cost is too high लेखेको छ, यहाँ थिच्छु। त्यसपछि यहाँ कन्फर्म लेखेको छ, यो कन्फर्ममा जानुहोला। अनि फेरि तपाईँहरूले यहाँबाट कन्फर्ममा क्लिक गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ सबमिटेड सक्सेसफुली भइसकेको छ। अनि तपाईँहरूलाई केही पनि गर्नु पर्दैन अनि छोडिदिनु होला। यो क्यान्सलेसन कम्प्लिटेड भइसकेको छ, अब केही गर्नु पर्दैन, तपाईँहरूले सिम्पली ब्याक जानुहोला।